आठौँ राष्ट्रिय झण्डा दिवस मंगलबार विभिन्न कार्यक्रम गरी मनाइएको छ। 2019 साल पुस 1 गते संयुक्त राष्ट्र संघमा नेपालको झण्डालाई अङ्गीकार गरिएको र अन्तर्राष्ट्रिय मान्यता प्राप्त भएको दिनको रूपमा यो दिवस मनाउन थालिएको हो। राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालले झण्डा दिवसको अवसरमा मंगलबार काठमाडौँको बसन्तपुरबाट रत्नपार्कसम्म र्याली निकालेको थियो। नेपालको राष्ट्रिय झण्डा संसारकै एक मात्र गैर आयतकार झण्डा हो। यसको दुई त्रिकोणीय आकारले नेपालका दुई मुख्य धर्म हिन्दू र बौद्ध धर्मलाई प्रतिनिधित्व गर्दछ। झण्डाको रातो रङ नेपालका जनताको वीरता र राष्ट्रप्रतिको साहसको प्रतीक हो भने निलो सिमाना शान्ति र मेलमिलापको प्रतीक हो। झण्डामा देखिने सूर्य र चन्द्रमा नेपाल सदैव स्वतन्त्र रहने संकेत दिन्छन्। सूर्यले ऊर्जाशीलता र चन्द्रमाले शीतलता दर्शाउँछन्। यो झण्डा नेपालको सांस्कृतिक र ऐतिहासिक पहिचानको अभिन्न अंश हो। यसको अद्वितीय डिजाइनले विश्वभर नेपाललाई विशेष बनाएको छ। नेपालको राष्ट्रिय झण्डा राष्ट्रिय पहिचान, सम्मान र नागरिक दायित्वसँग समेत जोडिएको छ। राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठानले 2075 पुस 1 गतेदेखि यो दिवस मनाउँदै आएको छ। राष्ट्रिय झण्डाको सम्मानका लागि अग्रसर भएर दिवस मनाइएको राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालका संस्थापक अध्यक्ष राजानन्द माण्डव्यले बताएका छन्।
लगभग 63-64 वर्ष अगाडिकै कुरा होला। 1962 डिसेम्बर 16 2019 साल पौष 1 गते नेपालको राष्ट्रिय झन्डालाई संयुक्त राष्ट्रसङ्घमा दर्ता गरियो। हुन त 1955तिर नेपाल संयुक्त राष्ट्रसङ्घमा दर्ता भयो, तर त्यसको केही वर्ष पछाडि नेपालको राष्ट्रिय झन्डालाई त्यहाँ दर्ता गरियो। किनकि एउटा देशलाई संसारमा चिनिनको लागि त्यो देशको भूगोलले, त्यो देशको भाषाले, त्यो देशको पोसाकले, त्यो देशको चाहिँ जनताको अनुहारले मात्र देशलाई चाहिँ अन्तर्राष्ट्रमा चिनिन सकिँदैन। अनि संसारभरि सबै देश, अरू अरू देशका पनि भूगोल हाम्रोसँग मिल्न सक्छ होइन, यस्ता यस्ता भूगोलका धेरैवटा देश हुन सक्छन्, तर संसारमा झन्डा मात्र त्यस्तो एउटा चाहिँ इन्टरनेसनल आइडेन्टिटीको रूपमा बसेको छ जुन एउटा देशसँग अर्को देशको मिल्दैन। त्यस कारणले गर्दाखेरि पनि झन्डाको महत्त्व संसारमा हाम्रो मात्र होइन कि संसारका ठुला ठुला शक्ति राष्ट्रहरूमा पनि झन्डा उनीहरूले विशेष रूपमा प्रयोग गर्ने गरेका छन्।
आजभन्दा करिब 63 वर्ष अघि नै संयुक्त राष्ट्रसङ्घमा नेपाली झण्डा दर्ता भए पनि यो दिवस मनाउने गरिएको थिएन। नेपाल एक स्वतन्त्र देश भएकोले पनि झण्डा दिवस मनाउनु पर्ने औचित्य ठानिएको थिएन। तर पछिल्लो समय मानिसहरूले नेपाली झण्डालाई झण्डा जलाउने र दुरुपयोग गर्ने जस्ता कार्य बढ्न थालेपछि यस्ता गतिविधिलाई निराकरण गर्न राष्ट्रिय झण्डा दिवस मनाउने गरेको राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठानका संस्थापक अध्यक्ष राजानन्द माण्डव्यले बताए।
नेपालको राष्ट्रिय झन्डा 1962 डिसेम्बर 16मा दर्ता भए पनि लामो समयसम्म यो झन्डा दिवस मनाइएको थिएन, किनकि हामी चाहिँ स्वतन्त्र देश होइन, हामीलाई कसैले चाहिँ गुलाम बनाएको छैन, हामी चाहिँ तपाईँको चाहिँ झन्डा चाहिँ दिवस मनाउनु पर्ने मान्छे होइन भन्ने अवस्थामा हामी थियौँ। तर परिस्थिति के भइदियो पछिल्लो समयमा भन्दाखेरि तपाईँको चाहिँ यो कोहीले हिन्दूवादी झन्डा भनेको छ, कोहीले राजावादी झन्डा भनेको छ, कोहीले चाहिँ राजाले लिएर आएको भनेको छ, अथवा चाहिँ त्यस्तै पऱ्यो भने कोही त झन्डा बोकेर जलाउन पनि थाल्यो नि त यहाँ त होइन, झन्डा जलाएका भिडियोहरू पनि आए। भनिसके पछाडि त्यसलाई पनि चाहिँ निराकरण गर्नको लागि र यो झन्डा चाहिँ सबैको साझा झन्डा हो है, राष्ट्रिय झन्डा भनेको कुनै भूगोलको, कुनै जातिको, कुनै वर्णको नभइकन यो देशको साझा सर्वोच्च स्थान प्राप्त गरेको होइन। संविधानले पनि सबैभन्दा पहिले तपाईँको चाहिँ राष्ट्रिय गानभन्दा पछाडि तपाईँको चाहिँ झन्डालाई नै तपाईँको चाहिँ अग्रस्थानमा राखेको कारणले गर्दाखेरि चाहिँ यो झन्डालाई जागरण गर्नुपर्छ भन्ने एउटा पहिलो तर्क हो।
नेपालको राष्ट्रिय झण्डा केवल झण्डा मात्र होइन, यो नेपालको राष्ट्रिय गौरव, पहिचान, प्रतिष्ठान र अन्तर्राष्ट्रिय स्तरमा नेपालको प्रतिनिधित्व हो। यसको प्रयोग र सम्मानमा सजग रहनुपर्ने संस्कृतविदहरू बताउँछन्। तर बुझेर वा नबुझेर पटक पटक राष्ट्रिय झण्डाको दुरुपयोग हुने गरेको देखिन्छ। यस विषयमा सरकारी निकायहरू समेत सचेत बन्नुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथ सुदीक्षा मैनालीको रिपोर्ट।